नेपालीहरूलाई चीन जान भिसा शुल्क निशुल्क नलिने गरेको भएको छ। अरू पनि थुप्रै कामहरू भएको छ। अरू देशहरूसँग पनि अब हाम्रो आर्थिक विकास केन्द्रित कूटनीति अगाडि बढ्दैछ।
रवितिर प्रेम होइन,
कहाँ हो त प्रेम?
एउटा ठग चाहिँ पछाडि लागेको थियो अरे, माइत जाने महिलाको पछाडि, महिलाले पोको बोकेर हिँडेको थिइन् रे। अनि त्यो महिलाले भनिछन् तिमी मेरो पछि किन लाग्यो भन्दा तिम्रा मायाले होइन, त्यो पोका मायाले लाग्यो भने। त्यो
कुन चाहिँ पोको छ त त्यतातिर?
रासोपालाई चाहिँ काखा नराखिकन सत्ता गुड्किन्छ। त्यसो भएर प्रधानमन्त्रीलाई पनि र ओलीजीलाई पनि सबभन्दा समस्या त्यही परेको छ।
पोकाकै हो।
नेपाली काङ्ग्रेस पार्टी जहाँ अडिएको छ, रवि लामिछाने हिजो कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कमा जुन खालको अपचलन भयो भनेर नेपाली काङ्ग्रेसले विपक्षी दलले उठाएको छ, त्यस उठाएको अडानमा हामी चाहिँ त्यही नै छौँ।
सहमति कि उहाँहरूले विरोध गर्दै गर्ने, हामीले नीति कार्यक्रम पास गर्ने। योजना आयोगले 18 खर्बको सिलिङ, बजेट सिलिङ दिएको छ, मन्त्रालयहरू निकायहरूलाई दिएको छ। त्यो
कोभिड अगाडिदेखि नै बन्द रहे, कोभिडदेखि बन्द रहेका 14वटा परम्परागत व्यापारिक नाकाहरू खुला भए।
क्यामेरा अलि पछाडि गएर जुम गरौँ न
त्यस्तै नेपालीहरूलाई चीन जान भिसा शुल्क निशुल्क नलिने गरेको भएको छ। अरू पनि थुप्रै कामहरू भएको छ। अरू देशहरूसँग पनि अब हाम्रो आर्थिक विकास केन्द्रित कूटनीति अगाडि बढ्दैछ।
अहिलेको गृहमन्त्रीले भ्रष्टाचारी समाउने कुरालाई किन यति ढिला गरेको होला?
नमस्कार नमस्कार।
ती कार्यक्रम सम्माननीय राष्ट्रपतिजीले प्रस्तुत गर्नुभयो सरकारको नीति कार्यक्रम, त्यसमा कुनै अवरोध भएको होइन। छलफलमा जसरी छलफल गरेर लोकतान्त्रिक तरिकाले बहस गरेर हाउसमा उठेका समस्याहरू अथवा आवाजहरूलाई पनि सम्बोधन गर्ने सरकारको सोच थियो, त्यो त्यस प्रकारको वातावरण बनेन। त्यसमा प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी साथीहरूले संसद अवरोध गरिराख्नुभयो। यो चाहिँ लोकतन्त्रको लागि शोभनीय विषय होइन र सरकार आफ्नो तर्फबाट लचिलो भएर काम गरिराखेको छ। प्रतिपक्षले उठाएका विषयहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ। खास गरी उहाँहरूको माग देशभरि रहेका समस्याग्रस्त सहकारीहरू सम्बन्धी विषय उठाउनु भएको थियो। त्यसमा छानबिन समितिको प्रस्ताव थियो। संसदीय छानबिन समिति गठन गर्नको लागि सरकार तयार भएको छ। सरकार तयार भएर नै सरकारको माननीय प्रधान तथा गृहमन्त्रीले संसदमा बोल्न पनि मौका पाउनुभयो। त्यसपछि टिओआर बनाएर समिति बनाउने कुरो भएकोमा अहिलेसम्म बन्न सकेका छैन। त्यसमा खास गरी प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलका साथीहरूलाई हाम्रो के अनुरोध छ भने मुख्य यहाँहरूको माग पुरा भइसकेको छ, समिति गठन गर्ने, संसदीय छानबिन गर्ने। संसदीय छानबिन गर्ने सहमति भइसकेपछि, सरकार त्यसमा लचिलो भइसकेपछि अरू तपसिलका विषयमा अल्झिराख्नु उपयुक्त छैन। र समाधान गर्न चाहनुभएको हो कि होइन समस्या, या संसद खोल्न चाहनुभएको हो कि होइन भन्ने प्रश्न उहाँहरूतिर सोधिएको छ। समिति गठन गर्ने यो त सहमति भइसक्यो, सरकारले स्वीकार गरिसक्यो। बाँकी कुरा समिति गठन गर्दा उहाँहरू पनि बस्नुहुन्छ, उहाँहरूका मान्यजीहरू बस्नुहुन्छ, त्यही नै आफ्नो विषय राखे हुन्छ, छानबिन गरे हुन्छ, खोजी गरे हुन्छ। खोजी गर्दा भोलि कोही व्यक्ति विशेषमाथि तथ्यहरू केन्द्रित भयो भने, सुईहरू सोझियो भने कोही कसैलाई पनि सरकारले बाँकी राख्दैन, छोड्दैन, त्यसमा मरमुलाइजा गर्दैन भन्ने प्रधानमन्त्रीजीको प्रतिबद्धता छ। त्यो गर्दै पनि आउनु भएको छ। त्यसो गर्दा उहाँहरूले हतार गरेर पहिले दोषी करार गर्ने या कतै आफ्नो आग्रह प्रभावित खालको जो पहिले नै निर्णय सुनाउने जस्तो गरिराख्नु त्यो त्यति शोभनीय छैन। खास गरी उहाँहरूको माग पुरा भइसकेको छ, अब संसद
यो सर
15 गते कसरी अब यही मार्शलकै बिच
खुल्नुपर्छ।
अझै जस्तै जाने हो
तपाईँले भाषण गर्ने हो,
होइन,
15 गते पनि।
बजेट भाषण?
हाम्रो विगतको परम्परा
मार्शल लगाएर सरकारले बजेट ल्याउँदैछ भन्ने छ नि यहाँ त।
कस्तो छ भने हामी विगतमा संसदमा बजेटमाथि बेला बेला राजनीति भयो। सरकारले बजेट पेस गर्न नसक्ने बनिसकेपछि नयाँ संविधानमा हामी जेठ 15 गते गणतन्त्र दिवसकै दिनमा हामीले बजेट ल्याउने संवैधानिक व्यवस्था गरेका छौँ। त्यसो गर्दा चाहिँ यो संवैधानिक व्यवस्था हामी सबै मिलेर ल्याएको हो। यसमा सरकारले कुनै मार्शल लगाउनु पर्ने, संसद बाहिर बजेट पेस गर्ने हामीले सोचेका छैनौँ। संविधानले जे दिशा निर्देश गरेको छ त्यो अनुसार शान्तिपूर्ण ढङ्गले संसदमा नै बजेट प्रस्तुत गर्ने सोचेको छ। त्यो कुरा मेरो के आग्रह पनि छ र विश्वास पनि छ भने प्रमुख प्रतिपक्षी दल लगायतका साथीहरूले स्वीकार गर्नुहुन्छ। किन हामी सरकारमा सधैँ भइराख्ने होइन, भोलि उहाँले पनि बजेट पेस गर्नुपर्छ।
यदि यसरी अवरोध भयो भने विगत संविधान बन्नु अगाडि, नयाँ संविधान अगाडिकै दृश्य दोहोरिन्छ। कसैले पनि संसदमा बजेट पेस गर्न सक्ने अवस्था बन्दैन। हुलहुज्जत हुने, विरोध हुने र त्यो अब फरक बाटो लिने जस्तो परिस्थिति बनिरहेको छ।
यो मर्यादा अगाडि प्रतिपक्षले घेरिरहेको अवस्था, प्रतिपक्षले घेरिरहेको अवस्थामा संसदको रोस्टममा मर्यादा पालक वरपर सुरक्षा राखेर अभिव्यक्ति दिँदै गर्दा कस्तो महसुस हुँदो रहेछ अर्थमन्त्री?
त्यसैले त्यो अवस्था उहाँहरूले बन्न दिनुहुन्छ भन्ने मेरो विश्वास छैन। होइन, त्यसमा चाहिँ अब हाम्रो त्यति राम्रो अभ्यास भएन। त्यसमा चाहिँ अब हामी बाध्यता थियो। आज चाहिँ नीति कार्यक्रम पास नगर्दा हामी नयाँ बजेट ल्याउनै सक्दैन। बजेट संविधानमै मिति नै निश्चित गरिएको छ। त्यसो गर्दा आजभन्दा पछि जान सक्ने अवस्था थिएन। यद्यपि प्रमुख प्रतिपक्षी दल पनि मोटामोटी के जानकार थियो भने अघि पछि जस्तो त्यस्तो अग्रेसिभ यहाँहरूले पनि देख्नु भएन नि कि मोटामोटी कि उहाँहरूले विरोध गर्दै गर्ने, हामीले नीति कार्यक्रम पास गर्ने र यो बिचमा समझदारी बनाएर बजेट सबैले सहमति गरेर राम्रो वातावरण पेस गर्ने हाम्रो एउटा चाहिँ प्रयत्न भइरहेछ। त्यो उहाँहरूले पनि स्वीकार्नुहुन्छ भन्ने मेरो विश्वास छ।
मान्यज्यू, सहकारीको छानबिनको विषयले आज पनि संसद चलेन, तपाईँहरूको माग त्यही नै रहिरहेको छ। सरकारले चाहिँ पेलेरै बजेट ल्याउँछौँ, यहीँबाट ल्याउँछौँ, कङ्ग्रेसलाई देखाउँछौँ भनिसक्नु भएको छ एमालेका सचेतकले। के छ सहकारीको विषय कहाँ पुगेर रोकिएको हो?
अब मैले आदरणीय पत्रकार साथीहरू माध्यमबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा केही स्पष्ट पार्नुपर्ने भएको छ भने हामी कार्यदलको मिटिङ पटक पटक कानुन मन्त्रालयमा बस्यौँ र नेपाली कङ्ग्रेस पार्टीले अगाडि सारेको जुन प्रस्ताव हो त्यो प्रस्तावमा हामी जहाँ छौँ त्यहीँ नै छौँ। त्यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले के भनेका थियौँ भने विभिन्न देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ। आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ। आज बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो। हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन।
प्रगति विवरण कम छ।
यहाँहरूलाई म के निवेदन गरौँ भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउन आवश्यक छ भने पनि बनाउनुहोस् भन्नुभएको छ। यसको मतलब के थाहा छैन।
अहिले किन डराउनु भयो जस्तो लाग्छ?
अन्तर्राष्ट्रिय समिति के का लागि माग्नु भएको हो अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको कहीँ त्यस्तो किसिमको अपचलन भएको छ कि त्यस कारणले माग्नु भएको हो कि, यो कुरा पनि पत्रकार साथीहरू सुन्नु भएको छ। त्यस कारणले जब अहिले छलफलको क्रममा, वार्ताको क्रममा, कार्यदलमा छलफल गर्ने क्रममा अहिले चाहिँ उहाँ के हो त भने नेपाली कङ्ग्रेस पार्टीले उठाउँदै आएको विषयमा सत्ता पक्षले के भनेको छ त भने हामी रवि लामिछानेको नाम राखेर टिओआर बनाउन हामी असमर्थ छौँ, हाम्रो बटम लाइन त्यही नै हो भनेर पटक पटक भन्नुभयो। तर अन्य कुरामा हामी सहमत छौँ भनेर उहाँहरू भन्नुभयो र तपाईँहरू सुन्नु पनि भएको छ, हामी नजिक पुगेका छौँ पनि भन्नुहुन्छ। तर एकपछि अर्को र अहिले पछिल्लो दिनमा आउँदाखेरि फेरि अन्य शब्दावलीहरूमा उहाँहरू खेलिरहनु भएको छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी जहाँ अडिएको छ, रवि लामिछाने हिजो कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कमा जुन खालको अपचलन भयो भनेर नेपाली काङ्ग्रेसले विपक्षी दलले उठाएको छ, त्यो उठाएको अडानमा हामी चाहिँ त्यही नै छौँ र जबसम्म त्यो गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको बारेमा त्यहाँ भएका पदाधिकारीहरू, त्यहाँ भएका व्यक्तिहरू जो जो छानबिनको दायरामा ल्याउनुपर्छ त्यो छानबिनको दायरामा ल्याउने गरी टिओआर नबनेसम्म नेपाली काङ्ग्रेस मान्नेवाला छैन। यही कुरा म स्पष्ट पार्न चाहन्छु। धन्यवाद।
भनेपछि यो पर्सि संसदमा बजेट आउँछ आउँदैन त?
अब यसमा सत्ता पक्षकै हातमा छ। यदि सत्ता पक्षले टिओआरमा सहमति गर्यो, भोलिसम्म सहमति गरेर तपाईँको चाहिँ टिओआर बन्यो, छानबिन समिति बन्यो पार्लियामेन्टबाट भने चाहिँ तपाईँको चाहिँ सहज ढङ्गबाट चाहिँ बजेट आउँछ।
त्यो प्रतिदेखि नै हामीले हेरिरहेका छौँ।
सङ्केत गर्छ हजुर,
त्यो वास्तवमा ढिलो चाँडो त्यो प्रतिगमनमा लैजाने नै खेल हो यो, स्पष्ट भन्दा।
होइन, ओलीलाई रवि लामिछानेप्रति यत्रो प्रेम किन जागेको हो?
रवितिर प्रेम होइन,
कहाँ हो त प्रेम?
एउटा ठग चाहिँ पछाडि लागेको थियो अरे माइत जाने महिलाको पछाडि, महिलाले पोको बोकेर हिँडेको थिइन् रे। अनि त्यो महिलाले भनिछन् तिमी मेरो पछि किन लाग्यो भन्दा तिम्रा मायाले होइन, त्यो पोका मायाले लाग्यो भने। त्यो
कुन चाहिँ पोको छ त त्यतातिर?
रासोपालाई चाहिँ काखा नराखिकन सत्ता गुड्किन्छ। त्यसो भएर प्रधानमन्त्रीलाई पनि र ओलीजीलाई पनि सबभन्दा समस्या त्यही परेको छ।
पोकाकै हो।
त्यसो भएर उहाँहरूलाई सबै थाहा छ।
यो सत्ताको पोकाको पछि लाग्नु भएको।
सत्ता हो, सत्ताको पछि हो। त्यो चाहिँ रासोपाको मायाले पनि होइन, गृहमन्त्रीको मायाले नि होइन। अब गृहमन्त्रीलाई पनि त्यही पदमा नगइकन, त्यही ठाउँमा नगइकन।